द्वारा चाहिँ एकदमै आज स्ट्रिक्टली मान्छेहरूलाई एउटा सम्झाउने अभियानमा लागेको छौँ। आजदेखि हिजोदेखि हामीले एनाउन्स पनि गऱ्यौँ, दोकानेहरू सबलाई सम्झाए पनि। र अब आज त्यही प्रकारले हामीले हाम्रो सबै साथीहरूले आफ्नो आफ्नो रिस्क लिएर उहाँहरू पनि निस्केर यसरी सम्झाउनुपट्टि हामी लाग्यौँ र आज सायद सम्झायो भने हुँदो रहेछ भन्ने पनि थाहा भयो। र आज यत्रो दिनसम्म हामीले प्रशासनको पक्षबाटै सायद केही यो समाधान हुन्छ होला भन्ने सोचेको थियो, तर प्रशासनको उहाँहरूले जोड तोडले कोसिस गर्दा पनि त्यति सफल नभएको हामीले देख्दाखेरि आज हामी खुदै पनि लागि परेको छौँ। यो भएन हामीले आजदेखि गरेर भिड कम्ती भयो भन्ने पनि होइन, हुनसक्छ भोलि भिड हुनसक्छ र भोलि पनि हामी यसरी नै निक्लिनेछौँ। र यही तपाईँहरूको यो च्यानल मार्फत चाहिँ हामी यही नै सूचित गर्न चाहन्छौँ खरसाङवासीहरूलाई कि तपाईँहरूले पनि आफ्नो आफ्नो जिम्मेवारी, सबैको आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो जिम्मेवारी छ। हेर्नुहोस् है, हामी आएर यसरी घुमेर हामीले आएर कराएर मात्रै गर्ने कुरो होइन, यो आफू आफूले सचेत भएर गर्नुपर्ने काम हो। दोकानेहरूले आफैले बुझ्नुपर्छ यो कुरो, किन भन्दा हामी उहाँहरूकै सुरक्षाको लागि हामी यो लागि परेको हो, न कि हामीले यहाँबाट केही पाउनुपर्छ, केही छ केही छैन। हेर्नुहोस्, हामीले जसरी कालिम्पोङमा आज के अरे हाम्रो चेयरम्यान अनित थापाज्यू जुन प्रकारले एउटा ग्राउन्ड लेभलबाट उहाँहरूले खटेर आज उहाँहरूले त्यो त्यहाँबाट 3जना जो चाहिँ ट्रिटमेन्टमा लागिएको थियो होइन, ट्रिटमेन्टमा राखिएको थियो कोरोना भाइरसको, र उहाँहरूलाई जाति भएर उहाँहरूले फर्काएर ल्याउनुमा सफल हुनुभयो भने त्यस्तै वातावरण हामीले खरसाङमा पनि राख्नुपर्छ। मास्क लगाएको हुनुपर्छ, गाउँ सामान लिनु आउनेहरूले पनि मास्क लगाएर सामान लिनु आउनुपर्छ। हेर्नुहोस्, कसैको मुखमा केही हुँदैन र आपसमा एकदम जोडिएर बात गरिरहेको हुन्छ। र यो सबै कुरोहरू उहाँहरूको पनि आफ्नो आफ्नो जिम्मेवारी हो, हामीले मात्रै भनेर हुने कुरो होइन। अनि बजारमा आफ्नो जे काम छ त्यो काम गर्नुहोस्, जानुहोस्, बाटोमा बसेर यसरी बात मारेर भिड गरिदिने काम नगरिदिउँ भन्दै तपाईँहरूलाई दुई हात जोडेर म बिन्ती गर्दै, हामी पनि यत्रो युवाहरूले घरबाट पनि जानु निस्किनु दिँदैन, हामीलाई घरमा जाँदाखेरि गाली गर्छ भाइहरूले। यसरी आज यत्रो यो खरसाङको लागि उहाँहरू निक्लिएर आज साथ दिनुभएको छ, सबैको लागि हो। र तपाईँहरूले पनि हामीलाई छुच्चो नबनाउनुहोस्, अटेरी नगरिदिनुहोस् भन्दै म यहाँबाट तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। धन्यवाद।